साथीहरू, सबैलाई थाहै भएको कुरा, हाम्रो सिक्किममा चाहिँ अलिकति चित्त नबुझेको कुराहरू सोसियल मिडियामा आयो भने पनि अब एरेस्ट गर्ने है रुल आएको छ है। त्यही भएर म पनि धेरै डर डर पनि लाग्दैछ है। तर जसलाई राज्य प्रेमी, जो देश प्रेमी छ, उसले आवाज उठाउँछ। देशमा के हुँदैछ, कता घोटाला हुँदैछ, त्यो कुरा याद गरेर चाहिँ आवाज उठाउँछ। किनभने उसले चिताएको हुँदैन कि अर्को नेता ल्याएर टक्कै राखौँ। उसले चाहिँ, जसले आवाज उठाउँछ, उहाँले चिताएको हुन्छ कि राज्यलाई कसरी राम्रो बनाऊँ, फ्युचरमा कसरी राम्रो बनाऊँ अनि कसरी भ्रष्टाचार रोकौँ भन्ने आवाज उठाएको हुन्छ। तर बुझ्दैन हाम्रो ठाउँको मान्छेहरूले, पञ्चायतलाई पोल सुनाएर, एमएलए मिनिस्टरहरूलाई पोल सुनाएर, सिएम साहबलाई पोल सुनाएर अनि केही बोलेको मान्छेहरूलाई पनि एरेस्ट गराएर यति अशान्ति हाम्रो सिक्किममा, यति साह्रो अशान्ति हुन्छ भनेर त कसैले चिताएको पनि थिएन के। अब सोसियल मिडियामा आएर एक दुई वचन बोल्दा पनि एरेस्ट गर्ने रुल भनेपछि कति घटिया भइसक्यो होला। तर जति पनि त्यो पोल सार्दै नेताहरूलाई उचाल्ने मान्छेहरू छ नि, तँहरू चाहिँ नि सरकारको नि पैसा अनि विकास प्रेमीहरू हो, तँहरू देश प्रेमी होइन। तँहरूलाई त देश त्यही मारेर नि खुन सोरी खुन सोरी त्यही माटोमा लित्तीपित्ती पार्दा पनि देशको आमा खुसी हुँदैन, आफ्नो राज्यमा आफ्नो माटो खुसी हुँदैन, किनभने तिमीहरू त्यसै पनि पापी छौ। खालि घोटाला गर्नु, खालि घोटाला गर्नु, त्यही मात्रै त जानेको छौ। अब त स्टप गर न। अब भविष्यमा केही बनाउनु चाह न, पछि गएर त आफ्नो आउने पिँढीहरूलाई केही सुविस्ता होस् भनेर चिताउ न। कस्तो दिमाग हो तिमीहरूको? मलाई पनि तपाईँहरूले चिताउँदै हाल्छ होला, यसलाई पनि एरेस्ट गर्नुपर्छ भनेर। म आउँछु, आउँदाखेरि म टक्कै भन्छु यो दिन आउँदैछ भनेर, एयरपोर्टबाटै एरेस्ट गर्दा पनि भयो, केही हुँदैन त्यो। तर म कुनै पार्टीको होइन, म पार्टीमा इन्भल्भ छुइनँ। तर आवाज उठाउनेलाई उठाउनु देऊ, दिन बोल्छ। अर्को पार्टीको नबोलेर कुन चाहिँ मान्छे बाहिर देशको आएर त बोल्नु पाउँदैन नै, होइन? अरे तिमीहरूको दिमाग लगाऊ न, ए सुलीहरू, दिमाग लगाऊ।